आजको मौसमको गति हेर्नुहोस् है, ए यस्तो छ। अहिले 6:30 नाघिसकेको छ बिहानको। माथि बादलहरू हेर्नुहोस् त, यस्तो छ। ऊ त्यहाँबाट घाम झुल्किने, घाम झुल्केकै छैन। हेलो भाग्छु, चल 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 चल। हेलो गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू जम्मैजनालाई बिहानीको अभिवादन भन्न चाहन्छु। सधैँ चाहिँ यहाँबाट मेरो स्टुडेन्ट एकजना यहाँनिर अम्लिसोको घाँस काट्दै छ कि, अम्लिसोको फुलसँगै काट्दै छ। अन्त सोधेको नि के गरेको यो त बिक्छ त कुचो त भनेर भन्दा माथि नै लगेर थुत्छु भनेर भन्दाखेरि भन्दै अनि अब उयोको भाउ नै छैन अरे कुचोको, मनको 500 600 कति भन्दैछ अरे अहिले बजारमा। अन्त यो त अन्त के, अन्त एक वर्षमा 500 600 रुपियाँ मन भनेपछि कति कमायो होला त होइन। त्यस्तो अचम्म छ यो पाराले त होइन त्यस्तो। अनि अहिलेको जमाना उहिले सायद यो अम्लिसोहरू प्रायः प्रायः पाखा ठाउँमा जहाँ अन्न लाग्दैन थियो त्यस्तो ठाउँमा रोप्ने र त्यसरी अलिकति कम्ती कम्ती फल्थ्यो, त्यसले गर्दा भाउ आएको होला। अहिले त मान्छेले अन्न लाउने बारीमा सम्म बारीतिर नै सबै अम्लिसो लगाएर के ड्याम ड्याम पारेको छ। त्यसले गर्दा पगितो प्रोडक्सन भएपछि त्यसरी भाउ कम्ती भएको हो कि त्यसो पनि हुनसक्छ। त्यसको लागि अनि फेरि कम्पिटिसन पनि छ नि त। तपाईँको अब लाबरको पुरै कुचोहरू अम्लिसोको भन्दा राम्रो बनिसकेछ है। तपाईँको खरेटोहरू हेर्नुहोस् न, झाडु खरेटो आजकल त्यो हाम्रो बारीतिर पलाउने खरेटोहरूको युजै गर्दैन मान्छेहरूले, बजारमा पाइहालिन्छ होइन। त्यस्तो खालको टाइपले भइरहेछ। र आफ्नोलाई चाहिँ प्रमोट नगर्ने र अर्काको ल्याएर चलाउने बानी हाम्रो भएकोले पनि त्यस्तो हो होइन। र हाम्रो पनि कुचोलाई अर्ग्यानिक भनेर त्यसलाई युज गर्ने होइन, त्यो अर्ग्यानिक कुरा हो नि त, र त्यसले कुनै इन्भाइरोमेन्टको पल्युसन गर्दैन। तर तपाईँले यदि त्यो लाबरको कुचो युज गर्नुभयो भने त्यो तपाईँले युज गरुन्जेल रहन्छ, तर त्यो थोत्रै भएपछि तपाईँले काहीँ न काहीँ त फ्याँक्नै पऱ्यो होइन। त्यसरी फ्याँक्दाखेरि त्यो पृथ्वीको लागि राम्रो पटक्कै हुँदैन, त्यस्तो हो। र त्यसले गर्दाखेरि त्यो अम्लिसोको कुचोलाई प्रमोट गर्नुपर्ने हो एज अर्ग्यानिक प्रडक्ट भनेर गर्नुपर्ने। तर के हाम्रोमा त्यस्तो कहाँ हुन्छ र? आजकल त कुचो बाँध्न जान्ने मान्छेहरू पनि छैन हाम्रोमा, त्यस्तो भएको पनि छ, हुन्छ नि त। त्यसो भएर जे भए पनि है, तपाईँहरूको शुभ होस् आजको दिन, रमाइलो बनोस् भन्ने कामना राखेको छु। र यस्तो प्रकारले आजको भ्लग सुरु गरेको छु। आज बिहान 6:20 मात्र बाहिर निस्केको। हुन त म 5:30मै उठेको थिएँ त, आज त बिउजेको थिएँ, तर त्यतिखेर मात्रै बाहिर निस्केको। आज तपाईँको थर्सडे हो, जानुपर्छ नामथाङ बजार भन्ने छ। हेरौँ, पान खानुपर्ने छ, के के निकै दिन भयो नि त, 2 महिना जस्तो भयो नगएको, त्यहाँ जानुपर्ने छ यसो भन्ने कुरा छ, सोचिरहेको छ। हेरौँ कसो कसो पर्ला, के पर्ला भन्ने छ। है है है, यहाँसम्म आइयो। अहिले कति बजिया छन् भने ठक्लक्कै 6:45 भइरहेछ। त्यस्तो छ, दिन चाहिँ हुस्से छ आज। आज न कि हिजो पनि त्यस्तै थियो, दिउँसो तर घाम लाग्छ हौ, त्यस्तै छ। ह ह ह ह अब चाहिँ घाम झुल्केला जस्तो भयो। हेर्नुहोस् है, यस्तो सुक्खामा पनि तपाईँ हेर्नुहोस् त, यो गुलाबहरू फुलेको चाहिँदैन त्यस्तो खासै स्याहार। अहिले बिहान यहाँनिर उयो लाउनु पऱ्यो, पानी लगाइदिनु पऱ्यो भन्ने भइरहेछ। हेर्नुहोस् त घाम झुल्किएको, अब चाहिँ घाम झुल्किएको है, हेर्नुहोस् है। हो, अहिले ठक्कै कति बजेको छ भने नि 7 बजेको छ, घाम झुल्कियो, त्यस्तो भइरहेछ। रिकी रकी घाम झुल्कियो। यो फुलहरूमा, यहाँ सडकको फुलहरूमा पानी लगाइदिनु पर्ने छ अहिले, जे होस् है। र अब चाहिँ घर आइपुग्यो हो। र आजको क्लिपहरूलाई चाहिँ यतिकै शेष गर्नु पर्यो भन्ने लागिरहेको छ। र आजको क्लिप होइन, अहिले बिहानको क्लिपहरूलाई चाहिँ।
यहीँ नै समाप्त गर्दै तपाईँहरूको शुभ होस्, भलो होस् आजको दिन भन्ने कामना पनि राखेको छु। अन्त अब यो भिडियो तपाईँहरूले भरे हेर्दा ओर्दा तपाईँको दिन बितिसकेको हुन्छ, तर पनि मेरो कामना, मेरो प्रार्थनाले तपाईँहरूको दिन सुध्रियो भने म ऋणी भन्छु ईश्वरप्रति, त्यही भन्न चाहन्छु। अलिअलि हल्लिँदैछ है मेरो झन्डा पनि, अलिअलि कम्ती मात्रामा हल्लिँदैछ। ल त आकाशमा बादलहरू हेर्नुहोस् त, कति सुन्दर भएको छ। यता माथि पनि हेर्नुहोस् कति सुन्दर छ है। त्यो सिक्रिएको लप्चीको बोट पनि उत्तिकै सुन्दर देखिन्छ हौ। यहाँनिर हेर्नुहोस् है एउटा लालपत्ती, लालपत्ती के येल्लो पत्ती गाडी। यो पनि गुलाब हेर्नुहोस् त कस्तो मजाले फुटेको थियो र अस्ति। यो ठुलो खालको बोट मऱ्यो जस्तो छ त, लालपत्ती। यो ठुलो बोट त मऱ्यो जस्तो छ। अझै अलिकति थपिदियो सोमलाई। यहाँ पनि रोपेको थिएँ, यो त मरेछ होला। यो जुन चाहिँ काली निगुरो भन्छ यसलाई। उहिले डायरिया आउँदाखेरि चाहिँ आमाले यसको जरा कुटेर चाहिँ मुख निचोरेर चाहिँ खुवाइदिन्थ्यो क्या, चट्टै हुन्छ अरे भनेको थियो। त्यस्तो यो अहिले ती सुक्खा छ। ल है, नामथाङतिर लाग्यो। 9:45 भइरहेछ बिहानको अहिले। अब नामथाङतिर पान खाइन्छ कि दुध किन्नु छ हौ, दुध। त्यहाँदेखि अरू के छ? मकै खाजाको लागि फापरको पिठाहरू किन्नु छ। फापरको पिठो, दुध, पान खानु छ। गाडी राख्ने ठाउँ कहाँ छ कुन्नी?
के होला अहिले त टिचरहरू छैन, अलिक खाली छ।
त्यहाँ छैन अहिले त किताब टिचरहरू छैन नि त।
मुस्किल छ,
केबिके माथि पर लाँदा पनि हुन्छ, अब अलिकति बेसी टाइम लाग्छ कि भनेर नि।
मुस्किल होला।
पान खानलाई त राख्नु दिन्छ नि त, पान खाउन्जेल राख्छु है भन्दा भयो भन्दा चाहिँ। ल है अगाडि यस्ता छन्। बिहान मर्निङ वाक गरेको बाटो त। पूर्णिमाको जुन जस्तो।
अघि किम्बुको आज के हो ड्रेस लगाइरहेको थियो त्यहाँ।
ए
घाम छैन रहेछ तल पनि।
छैन छैन, चिसो।
दा किन्नु छ, मोमो खानुपर्ने छ है। मोमो इटिङ गर्नु छ। नामथाङ बजार प्लिज don't litre भनेर लेखिरहेको छ। ल है फर्केको अब चाहिँ, फर्केको अब चाहिँ बजार नदेखाएको तपाईँहरूलाई, बजार किन सधैँ देखिरहेको कुरा भनेर। खै अहिले 11 बज्न लागेको छ, 10 मिनट छ। गर्दा गर्दा ठक्लक्कै बज्छ होला कति कति बज्ला भने 11:15 हुन्छ होला। खुङ भन्ज्याङ, खुङ भन्ज्याङ। कुकुर मर्छ है, कुकुर के गर्दैछ?
त लागेछ त हाम्रोतिर पनि। हाम्रोतिर चाहिँ छैन क्या।
के चाहिँ घाम लाग्छ होला हाम्रो। घाम त लाग्नुपर्ने।
आज गुन्द्रुक पनि निकालेको थिइनँ कि छानामा।
त्यो पारी देख्ने दोङ गाउँ। हेर्नुहोस् त दिनको गति, अहिले 3 बजिसकेको छ दिउँसोको कि। दिन चाहिँ यस्तो छ हेर्नुहोस् न, ढुस्स परिरहेछ। त्यही ढुस्स छ भने नि त्यस्तो भइरहेछ। आमामा जाडो छ त्यस्तै। यहाँ मैले यो ट्राइपोड छोडेको छु यहाँनिर कि, ट्राइपोड यहाँनिर हुनुपर्ने रहेछ। ट्राइपोड चाहिँ छोडिरहेको छु नि। ए हेर्नुहोस् त, ट्राइपोड छोडिएर अब यो छोप्न लाउनुपर्छ केटालाई। दिनको गति यस्तो छ नि हौ, के हो के हो, जाडो छ त्यस्तै। आज केही काम गरिएन, यत्तिकै टिभी हेऱ्यो बस्यो। टिभी हेर्नु, टिभी पनि हेरिएन, टिभी हेर्नुलाई त बत्ती छैन, त्यसले गर्दाखेरि टिभी सिभी हेरिएन। गुन्द्रुक सुकाएको हेर्नुहोस् नि, गुन्द्रुक सुकाएको पनि, गुन्द्रुक पनि सुक्यो साह्रै, त्यस्तो भइरहेछ।
गुन्द्रुक लाएको हेर्नुहोस् न, घर आमाको काम। भिडियो खिच्यो भनेर हेरेकै छ है। लाउनु गर न, के साह्रो हौ,
गाला पड्किन्छ न हौ।
किन पड्काउनु हो बेकार।
मान्छे।
तपाईँहरू गुन्द्रुक कसरी लाउनुहुन्छ? यसरी लाउँछ त हाम्रो त यहाँ। अब यो तातो पानी लाउँदै जाडोले गर्दाखेरि चाहिँ अलिक गुन्द्रुक बनिँदैन भनेर चाहिँ एकदम हट वाटर लाएर गुन्द्रुक बनाउँदैछ हाम्रो माउ। यो हेर्नुहोस् त, यो चेरी टोमेटोको बोटहरू हो। यो हिउँदको शीतले खाएर खाएर यस्तो भइरहेछ। यो अस्ति टिप्दाखेरि कस्तो मजाले फलेको हुन्थ्यो होइन, त्यस्तो छ। घाम लाग्नु छैन पटक्कै। यो हिजो धोएको लुगाहरू जस्तोको त्यस्तै छ। यो पातलो पातलो त अलिक सुकेको छ कि बाक्लोहरू त सुकेकै छैन, त्यस्तो भइरहेछ। पारीको गति यस्तो छ, पारी छुबातिर यस्तो भइरहेछ अहिले हो। र अहिले अब बेलुकीको 5 बज्न आँटेको छ र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु है, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफूसँगै आफै इमान्दार रहनुहोला भन्ने तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र आजको रात तपाईँहरूको रमाइलो बितोस् होइन, भोलि बिहान उठ्दाखेरि जोस जाँगर, शरीर पनि चङ्गा रहोस्, मन सकारात्मक रहोस् र केही न केही गर्छु भन्ने क्या आँट पनि तपाईँहरूको मनमा होस् भन्ने कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस् त, बाई बाई। दिन चाहिँ यस्तो भइरहेछ, तपाईँहरूलाई थाहा छ है कि रोगी दिन भन्छ नि यसलाई, रोगी, साँच्चै रोगी भएको छ नि हौ दिन त। थत्तेरिका के हो के हो, अलिकति बुढो भएको जति पनि हुनुहुन्छ नि तपाईँहरू ओल्ड एजकोहरू, अलिकति ख्याल गर्नु होला है, थत्तेरिका मर्नु हुन्छ। बलियो बाङ्गो बाघलाई लुते ल्याङले बाघलाई भनेर भनेको चाहिँ त्यसै होइन छ।